मान्य सभामुखज्यू, प्रदेश सभाको यो विशेष अधिवेशनमा संकल्प प्रस्तावमा खास गरी कोभिड-19 र स्वास्थ्य सम्बन्धी हक सम्बन्धी संकल्प प्रस्तावमा हामी छलफलमा सहभागी भएका छौँ। यसअघि अघिल्लो अधिवेशन, नियमित अधिवेशनमा पनि संकल्प प्रस्ताव यसै विषयमा छलफल भएको थियो, तर त्यतिखेर संकल्प प्रस्ताव दर्ता गर्ने प्रसङ्गमै दलीय सहमति नभइकन अमुक खास दलहरूले दर्ता गरेको, पछि सहमतिको हामीले प्रयत्न गऱ्यौँ। सहमतिको प्रयत्न गर्दाखेरि पनि केही विषयहरूमा अडानमा रहने परिस्थिति हुँदाखेरि हामीले सहमतिका साथ कोभिड-19 जस्तो महामारीको विषयमा सर्वसहमतिका साथ संकल्प प्रस्ताव पास गर्न सकेनौँ। त्यो प्रस्ताव अस्वीकृत हुन पुग्यो। अहिले फेरि यो विशेष अधिवेशनमा कोभिड-19 र स्वास्थ्य सम्बन्धी हक विषय नै संकल्प प्रस्ताव आएको छ। यस विषय यो अधिवेशनमा सकारात्मक कुरो चाहिँ महत्त्वपूर्ण कुरो के छ भने हामी संसदमा रहेका सबै राजनीतिक दल पहिले नै छलफल गरेर सहमति भएर हामीले यो प्रस्ताव दर्ता गरेका छौँ। प्रस्तावक समर्थक आउँदाखेरि नै र सहमति भएरै हामीले संकल्प प्रस्ताव दर्ता गरेका छौँ। यो सहमतिको निम्ति गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री मन्त्रीज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू समेतको तत्परता र पहलकदमी रहेको थियो। म यो जानकारी अनुरोध गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू र माननीय सभामुखज्यूलाई तत्परता र पहलकदमीको निम्ति हार्दिक धन्यवाद पनि आभार पनि व्यक्त गर्न चाहन्छु। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, गण्डकी प्रदेश सभामा हामी सबै राजनीतिक दलहरू हाम्रा आफ्ना मतहरू छन्, मत मतान्तरहरू छन्, त्यस कारणले फरक दल भएका छन्। तर महत्त्वपूर्ण एजेन्डाहरूमा, महत्त्वपूर्ण विषयहरूमा हामी सहमतिका साथ अगाडि बढ्ने परम्परा त्यो संस्कार हामीले स्थापित गरेका छौँ। यसपटक फेरि देशको अनेकौं विषम परिस्थितिका बावजुद यसपटक फेरि हामीले कोभिड-19 जस्तो सबैको साझा दुश्मन शत्रुका विरुद्ध हामी एकजुट हुनुपर्छ, एकजुटका साथ अगाडि बढ्नुपर्छ। हाम्रा भनाइहरू, हाम्रा विचारहरूलाई एकसाथ राखेर गण्डकी प्रदेश सरकारलाई अझै काम गर्ने कुरामा साथ सहयोग दिने, अझ प्रभावकारी बनाउने काममा सहयोग पुर्याउनुपर्छ भनेर हामीले सहमति जनाएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश संसदीय दलको तर्फबाट हामीले त्यो सङ्कल्प प्रस्तावमा समर्थन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। मान्य सभामुखज्यू, म एउटा अनुरोध गर्न चाहन्छु। यो विषयमा हामीले धेरै पटक छलफल गरेका छौँ। यहाँ आएर उभिँदाखेरि म ध्यानाकर्षण गराउन चाहन्छु, सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। हामी सबैलाई के लागिरहेको छ भने जनतालाई पनि लागेको छ र हामीलाई पनि लागेको छ। म चीन जाँदाखेरि एउटा बुलेट प्रुफ रेल, के अरे बुलेट रेलमा चढेको थिएँ। त्यो एक घन्टामा 450 किलोमिटरभन्दा बढी दौडाउँदो रहेछ। जनताले त्यही चाहेको छ। विकास त्यसरी नै हुनुपर्दछ, तीव्र गतिमा विकास हुनुपर्छ, अहिले भर्खरै सबै विकास हुनुपर्दछ, छिटो विकास हुनुपर्छ, जनताको चाहना छ। किन त्यस्तो छ भने विगतमा त्यसरी तीव्र विकास हुन पाएन, जनताका समस्याको समाधान ठिक ढङ्गले भएन। जनताका समस्याको समाधान ठिक ढङ्गले नभएको कारणले पछौटेपन, गरिबी, पछौटेपन, अशिक्षाकोले ग्रस्त भएको अवस्थामा त्यसबाट छुटकारा कसरी पाउने, त्यसबाट मुक्ति कसरी पाउने भन्ने अवस्था भएकै कारणले जनताले त्यो आकाङ्क्षा राख्नु स्वाभाविक हो। त्यो आकाङ्क्षा राख्नु स्वाभाविक हो, त्यो अनुसार काम होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। तर अहिले जुन महामारी बाजा बजाएर आएको होइन, महामारी सूचना गरेर आएको होइन, महामारी कोभिड-19 पहिले नै सूचना दिएर 6 महिना वर्ष दिन अगाडि सूचना दिएर हामी आउँदैछौँ भनेर भनेको होइन। 81 आइपुग्यो। 81 आउँदाखेरि के थियो अवस्था भने भुइँमा केही पनि थिएन, जग हालेकै थिएन, घर बनाउनु थियो त जग हालेकै थिएन, घडेरी कहाँनिर हो पत्तै थिएन, ढुङ्गा कहाँबाट खोज्ने थाहै थिएन, कस्तो घर बनाउने थाहै थिएन, कस्तो घर बनाउने सम्मको स्वरूप तयार नभएको अवस्थामा उदाहरण हामीले महामारीको सामना गर्नु परेको थियो। पहिलोचोटिको महामारीको बिरामीको मान्छे उपचार चाहिँ हामीले हङकङमा लगेर उपचार गर्नुपर्ने अवस्था आएको थियो। यहाँ कुनै उपचारको व्यवस्थै भएन। सरुवा रोग सङ्क्रामक अस्पताल भएको टेकु अस्पताल नेपालभरिमा एकमात्र अस्पताल थियो। त्यसले त सबै कुराको समाधान गर्न सक्ने अवस्था थिएन। नेपाली जनता छिटो उपचार चाह्यो, नेपाली जनताले छिटो उपचार चाह्यो, अहिले भर्खर उपचार चाह्यो, सब व्यवस्था भएको हुनुपर्छ भन्ने जनताको चाहना हुनु अन्यथा होइन। राजनीतिक दलहरूले पनि छिटो सरकारले त्यो काम सम्पन्न गर्नुपर्छ भनेर हामीले भन्नु अस्वाभाविक होइन।
तर आर्थिक अवस्था अथवा व्यवस्थापन, त्यो सामग्रीको उपलब्धता सबै हिसाबले त्यो नयाँ महामारीका सामानहरू कहाँ पाइन्छ, ती सामग्री कहाँ उपलब्ध छन्, कहाँ बन्छन् सम्मको पत्तो नभएको अवस्थामा तत्काल त सामग्री उपलब्ध गराउने सम्भावना कम थियो। तैपनि म भन्न चाहन्छु माननीय सभामुख मार्फत, यो बारेमा विगतको सरकारहरू मैले आलोचना गर्न खोजेको होइन। सरुवा रोगहरू विगतमा नै हुन्थे, महामारी विगतमा नै आउँथ्यो, तर हाम्रा सरकारी अस्पतालहरू त्यो हलन चल भएर बसेको अवस्था थियो। धेरै सरकारी, एकाध सरकारी अस्पताल राम्रा होलान्, तर धेरै सरकारी अस्पताल हलन चल भएको अवस्था थियो। जनताको ध्यान सरकारी अस्पतालमा होइन, जनताको ध्यान निजी अस्पतालमा थियो। पैसा बढी खर्च गरेर पनि बाँच्न त पर्यो भनेर निजी अस्पतालतिर जनताको ध्यान थियो। सरकारी अस्पतालप्रतिको विश्वास, सरकारी अस्पतालप्रतिको सेवाप्रति जनताको विश्वास थिएन। हामीले जनताको विश्वास आर्जन गर्न सकेका थिएनौँ। किन सकेका थिएनौँ भने सरकारी अस्पतालमा पर्याप्त व्यवस्था थिएन। त्यहाँ भेन्टिलेटरको व्यवस्था, आइसियुको व्यवस्था, अक्सिजन प्लान्टको व्यवस्था, अन्य व्यवस्थापन, त्यहाँको भौतिक पूर्वाधारको व्यवस्था पर्याप्त व्यवस्था हुन सकेका थिएन। त्यो हुन नसकेको कारणले जनताको आकर्षण त्यहाँ थिएन। जनता आकर्षण छैन, विश्वासै छैन, अनि त्यहाँ कसरी सेवा उपलब्ध हुन सक्छ? त्यो अवस्थाबाट उठेर हामी अगाडि हिँड्न थालेका हौँ। गण्डकी प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। त्यो अवस्थाबाट अगाडि बढेर गण्डकी प्रदेश सरकारले 11 जिल्लाका जिल्ला अस्पताललाई सुदृढीकरण गर्ने योजना ल्यायो। त्यहाँ भेन्टिलेटर, आइसियु र चाहिँ अक्सिजन प्लान्टको व्यवस्था गर्ने योजना ल्यायो। जिल्ला अस्पतालको सुदृढीकरण गर्ने, त्यसको भौतिक पूर्वाधारको विकास गर्ने योजना ल्यायो। स्वास्थ्य क्षेत्रलाई प्राथमिकता साथ ध्यान दिनुपर्छ भन्ने योजना ल्यायो। एकमात्र सरुवा रोग र संक्रामक अस्पतालको स्थापना गर्ने सबभन्दा पहिला, सायद प्रदेशभरिमा सबभन्दा पहिला गण्डकी प्रदेशले त्यो निर्णय गर्यो, सञ्चालन गर्न सुरु गर्यो। स्थानीय तहसँग समन्वय गरेर, प्रदेश र स्थानीय तहसँग समन्वय गरेर सरुवा रोग अथवा यो महामारीको सामना गर्नको निम्ति योजना बनाएर स्थानीय तहसँग समन्वय गरेर त्यसको सामना गर्ने योजना बनाएर अगाडि बढ्यो। डेडिकेटेड अस्पतालहरू स्थापना गर्यो, कोभिड आइसोलेसन अस्पतालहरू स्थापना गर्यो र स्थानीय तहसँग मिलेर क्वारेन्टाइनको व्यवस्था गर्यो। महामारीबाट कसरी जोगिन सकिन्छ भनेर चेतना जगायो, जागरण अभियान चलायो। गण्डकी प्रदेश सरकारको पहलकदमी, तत्परता, कार्यान्वयन र जनताको चाहिँ सावधानीको कारणले गण्डकी प्रदेश सरकारमा ठुलो सङ्ख्याको अमानवीय क्षति हुन पाएन। ठुलो सङ्ख्यामा सङ्क्रमित भएर मानवीय क्षति हुने अवस्थाबाट हामीले जोगाउन सक्यौँ। हामी सबैको सावधानी, हामी सबै दलहरू, सांसदहरू, सबै खास गरी सरकारले त्यो नेतृत्व गरेको कारणले त्यो सम्भव भएको पनि मलाई लाग्छ। नेपाल पनि त्यो कुराबाट अछुतो भएन। नेपाल सरकारले पनि अरू इन्डियामा ठुलो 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 जनधनको क्षति हुँदाखेरि नेपाल सरकारमा त्योभन्दा कम क्षति, सङ्ख्याको आधारमा पनि कम क्षति, प्रतिशतको आधारमा पनि कम क्षति हुने स्थिति बन्यो। यो सरकारको सावधानीको कारणले हो, सरकारको नेतृत्वको कारणले हो भन्ने कुरा हामीले भन्न हिचकिचाउनु हुँदैन। तर यतिले मात्रै पुग्दैन, अझै व्यवस्थित गर्नुपर्दछ, अझै प्रभावकारी बनाउनु पर्दछ, हाम्रा कामलाई अझै प्रभावकारी बनाउनु पर्दछ, अझै तेज गतिका साथ, अझ प्रभावकारी ढङ्गका साथ काम गर्नुपर्दछ। हाम्रो अपेक्षा त्यो छ, जनताको अपेक्षा त्यो छ। अहिले भएको गतिभन्दा अझ गति बढाउनु पर्यो, अहिले भएको कामभन्दा अझ कामलाई गति दिनु पर्यो, अझ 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 त्यसको जाँच पडताल अझ अगाडि बढाउनु पर्यो। अहिले पनि कोरोना महामारी हामी अन्त्य भएको अवस्था छैन। विभिन्न देशहरूमा खोप आइसकेको छ, खोपको प्रयोग भइसकेको छ। अमेरिका, बेलायत जस्ता ठाउँहरूमा खोपको प्रयोग भइसकेको छ, युरोपमा खोपको प्रयोग भइसकेको छ, भारतमा हिजोबाट खोपको व्यापक अभियान सुरु भएको छ। नेपालमा पनि खोप चाहिन्छ, खोपको आयात गर्नुपर्छ, खोपको व्यवस्थापन गर्नुपर्छ। नेपाली जनताले खोप प्राथमिकताको आधारमा खोपको चाहिँ प्रयोग गर्न पाउनुपर्छ। नेपाली जनता रोगबाट सुरक्षित हुनुपर्छ। हामी सबैको चाहना छ, त्यसमा अन्यथा कुरा छैन। नेपाल सरकारले सबैले निःशुल्क खोप व्यवस्था गर्ने कुरो घोषणा गरेको छ। गण्डकी प्रदेश सरकारले त्यो खोप व्यवस्थापनको योजना बनाएको छ। म यसको निम्ति धन्यवाद दिन चाहन्छु। तर हाम्रा यी तयारी अझ तीव्र गतिमा हुन्, हाम्रा यी काम अझ प्रभावकारी हुन्, हाम्रा यी काम अझ गतिका साथ हुन् भन्ने हाम्रो चाहना हो। सरकारले गरेका छैन, हामी कसैले भनेका छैनौँ। अहिले प्रस्तावक माननीयज्यूले पनि सरकारले गरेका छैन भन्नु भएन। सरकारले गरेका छ, तर अझै प्रभावकारी होस्, अझ तीव्र गतिमा होस्, अझै परिणाममुखी होस् भन्ने उहाँको कुरा हो। म भन्न चाहन्छु सरकारले पर्याप्त काम गरेका छ। अहिलेको सङ्घीयता नभएको भए, अहिले तीन तहको सरकार नभएको भए सायद यो कोरोना महामारीले आतङ्क मचाउँथ्यो, ठुलो धनजनको क्षति हुन्थ्यो। कतिपय माननीयज्यूले सङ्घीयता बेकाम भयो कि भन्ने भन्नुहुन्छ। सङ्घीयता भएकै कारणले, प्रदेश र स्थानीय तह भएकै कारणले, प्रदेश र स्थानीय तहका साथीहरूले काम गरेकै कारणले, समन्वय भएकै कारणले यो महामारीलाई हामीले जित्न सफल भएका हौँ। यसको निम्ति म सबै स्थानीय तहका साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। यो मेहनत, यो परिश्रमले वास्तवमा परिणाम राम्रो आएको छ। विगतमा कोरोनाभन्दा पहिला हाम्रो प्रदेश सरकारले, नेपाल सरकारले 7.1 आर्थिक वृद्धिदरको स्थापित गरेको थियो, 9.1 बनाउने कुरामा जोड गरेको थियो। तर कोरोनाले सारा उद्योग धन्दा, पर्यटन व्यवसाय सारा लथालिङ्ग बनाइदियो।
ठप्प बनाइदियो। तर त्यो ठप्प बनाएको स्थितिलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याएर, गतिमा ल्याएर, क्रियाशील गराएर, विकास निर्माणको कामलाई गतिमा दिएर अब हामीले त्यो आर्थिक वृद्धिलाई कायम गर्ने ढङ्गले जानुपर्छ भनेर काम गर्यो गण्डकी प्रदेश सरकारले।
माननीय सदस्य, समय सिद्धियो।
म त्यसलाई धन्यवाद दिन चाहन्छु। त्यसको निम्ति जीवन रक्षा कोष पर्यटन उद्योग व्यवसायीहरूको निम्ति, साना व्यवसायहरूको निम्ति उनीहरूलाई जगेर्ना गर्न जीवन रक्षा कोष घोषणा गरेको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्दछ, छिटो कार्यान्वयनमा ल्याउनु पर्दछ, त्यसलाई व्यवहारमा छिटो कार्यान्वयन ल्याएर अगाडि बढ्नुपर्छ। यसमा हामीले 13वटा बुँदाहरू जुन सङ्कल्प प्रस्तावमा भनेका छौँ, त्यहाँ अहिले नै मान्यज्यूले व्याख्या गर्नुभएको छ, म धेरै व्याख्या गर्न चाहन्न। सङ्कल्प प्रस्तावमा सरकारले काम गरेको छ, तर त्यसलाई अझै गतिका साथ, अझै व्यवस्थित रूपले, अझ प्रभावकारी रूपले काम होस्, परिणाममुखी ढङ्गले काम होस् भन्ने हामी सबैको चाहना छ। नेपाल कम्युनिस्ट नेकपा गण्डकी प्रदेशको तर्फबाट म व्यक्तिगत तर्फबाट पनि यो सङ्कल्प प्रस्तावप्रति समर्थन जनाउन चाहन्छु र यसलाई अझ बढी बढी प्रभावकारी र व्यवस्थित रूपले कार्यान्वयन हुँदै जाओस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।